तपाईँलाई बताउने छु परमेश्वरको वचनद्वारा। हामी धेरैजना परमेश्वरको वचनमा विश्वास राख्छौँ, प्रभुमाथि हाम्रो विश्वास हुन्छ, र पनि समस्या, रोग, यो विभिन्न किसिमका बन्धनले विश्वासीहरूलाई आज अल्झाएर राखिरहेको हुन्छ। अब यो बन्धनबाट हामी कसरी निस्किन सक्छौँ भन्ने कुरामा म आज तपाईँलाई अलिकति बताउँछु। हो, कतिपटक हामी अब अभिषेक जनसँग गएर प्रार्थना पनि गराउँछौँ, त्यो बेला समस्या हल हुन्छ, तर फेरि फर्केर पनि आउँछ। कतिपटक हाम्रो जीवनमा बाधा अडचन आइरहेको हुन्छ, फेरि जान्छ, फेरि आइहाल्छ। कतिपटक यस्तो हुन्छ, ठुलो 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 समस्या चाहिँ प्रभुमा आइसके पछाडि पनि हल भइरहँदैन। एकजना व्यक्तिले मलाई भन्दै हुनुहुन्थ्यो, पास्टर बा, मेरो जीवनमा यति ठुलो समस्या छ, सब कुरा छोडेर म प्रभुको पछि हिँडेँ, आज 3-4 महिना 5-6 महिना कति भयो, मेरो जीवनमा कुनै प्रभुको काम भएको छैन। अनि नहुँदा वरिपरिका छिमेकीहरूले त चर्च गहोस्, तेरो जीवनमा केही भयो त भनेर सोधेरै हैरान बनाउँछन्। म के जवाब दिउँ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। कतिपटक हामीलाई अब समस्याहरू हल नहुँदा हामी निराश भइरहन्छौँ। कतिपटक हाम्रो जीवनमा कुनै पनि परिवर्तन नदेख्दा हामी निराश हुन्छौँ। गवाही सुन्छौँ, हो जस्तो लाग्छ, फेरि आफ्नो जीवनमा छैन। हत्तेरीका, अरूलाई हेर्दा त यस्तो भइरहेछ, मलाई किन हुन्न भन्ने हाम्रो लाइफमा भइरहेको हुन्छ कतिपटक। अनि हाम्रो जीवनमा काम नभएको कारणले गर्दा हाम्रो परिवारले पनि विश्वास गर्न सकिरहेको हुँदैन। सुसमाचार सुनाउँछौँ त आफूलाई भएन, बस अरू हुन्छ। यो आज हामीले हेऱ्यो भने 100%मा 75% केसेस यस्तो छ। म धेरैजनालाई भेटेको छु अनि मैले यी कुराहरू धेरैजनाको देखेको छु। तर आज चाहिँ तपाईँहरूको जीवन जसरी मैले आज सिकाउँछु यो कुरालाई फलो गरेर अनि आज जब तपाईँहरूको लागि यहाँ प्रार्थना हुन्छ, यदि तपाईँले यो कुरालाई फलो गरेर अगाडि बढ्नुभयो भने 100 होइन तर 110% तपाईँको जीवन सेम रहँदैन येशूको नाममा। आमेन। तपाईँ आज खाली हात जानुहुने छैन येशू मसीहको सामर्थ्य नाममा। आमेन। तपाईँ भरिएर जानुहुनेछ येशूको नाममा। आमेन। हालेलुया। त्यो कारणले ध्यान दिएर सुन्नुहोला। पहिलो कुरो, विश्वासीहरूलाई छुटकारा पाउनको लागि नर्मल्ली विश्वास त चाहिन्छ। बिना विश्वास हामीले केही पनि गर्न सक्दैन। बाइबलले नै भन्छ, हिब्रू 11:6 के भन्छ भन्दा विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सकिँदैन भन्छ। विश्वास छ प्रभुमा। अब कति के हुन्छ भन्दा, पास्टर मसँग विश्वास भएरै त म प्रभुमा आएँ, त्यो भएर त म रेगुलर चर्च गइरहेको छु, तर पनि किन मैलाई यस्तो किन हुन्छ, मेरै जीवनमा किन यस्तो? यो चाहिँ अहिले पनि मैले यहाँ उठाएँ भने तपाईँहरू लगभग आधाभन्दा बढी उठ्नुहुन्छ। हो, मेरो जीवनमा यस्तै भयो, गुड, सही भन्नुभयो भनेर। तर आज के हुन्छ भन्दा विश्वास तपाईँले गर्नुभएको छ, ठिक छ, तर विश्वासले मात्रै अब यहाँ अलि पुग्दैन मेरो प्रियहरू। तपाईँलाई थाहा होला नि, 12 वर्षदेखि रगत बगेको स्त्रीले विश्वास गरेकी थिए कि प्रभु येशूले मलाई निको पार्न सक्नुहुन्छ, उहाँको वस्त्र मात्रै छोयो भने पनि म निको हुन्छु। विश्वास थियो कि थिएन? थियो। तर निको भए भएन। किन भएन त भन्दा उनले अब आफ्नो जीवनमा काम पनि गर्नुपर्ने थियो। रगत बगेको छ, बगेको छ, बगेको छ, यता गयो उपचार गर्यो, उता गयो उपचार गर्यो, डक्टरको रिपोर्ट सब, तर पनि उसको लाइफमा काम भएन। निराश हुने ठाउँमा यत्रजनाले उपचार गरेर त भएन, येशूले छोएर के हुन्थ्यो भन्न पनि छ। तर उसको विश्वास हेर्नुहोस् न, येशूको वस्त्र छोयो भने पनि निको हुन्छ। तर उसले के गर्यो भन्नुहुन्छ भने आफ्नो माइन्डलाई उसले सेटअप गरिसकेको थियो। पहिलो कुरा आज विश्वासीले के सेटअप गर्नुपर्छ भन्दा परमेश्वरले मलाई निको 110% पार्नुहुन्छ भन्ने कुरा हामीले विश्वास गर्नुपर्छ। किनभने उहाँको वचनले के भन्छ भन्दा उहाँकै कोर्राको चोटले हामीहरू निको भएका छौँ।
जय मसीह मेरो प्रियहरू, भिडियो चाहिँ सकिएको छैन, अन्तिमसम्म हेर्नु होला। भिडियो बिचमा चाहिँ मैले यो स्क्रिनमा जुन नम्बर देख्नुभएको चाहिँ हाम्रो वाट्सएप नम्बर हो अनि यही नम्बर हाम्रो ई सेवामा छ। यदि तपाईँहरूमध्ये प्रभुको राज्यको लागि कोही हात बढाउन चाहनुहुन्छ, प्रभुको चर्च भवनको लागि सहायता गर्न चाहनुहुन्छ अथवा सुसमाचार काममा हिस्सा हुन चाहनुहुन्छ भने तपाईँ यसमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। ई सेवामा डाइरेक्ट हाल्दा पनि हुन्छ यही नम्बरमा, नत्र वाट्सएपमा कन्ट्याक्ट गरेर तपाईँले आफ्नो चाहिँ बिउ भेटी जे पनि हुन्छ तपाईँले आफ्नो प्रभुको राज्यको लागि पठाउन सक्नुहुन्छ भनेर हो। अनि अर्को कुरा, तपाईँहरूको केही विषय छ भने तपाईँ वाट्सएपमा हामीलाई सेयर गर्न सक्नुहुन्छ। पोखरामा हाम्रो चर्च छ, तपाईँ कहाँ छ के छ बुझेर आउन सक्नुहुन्छ फोन गरेर। अनि तपाईँले आफ्नो प्रार्थना विषय चाहिँ सेयर गर्न सक्नुहुन्छ वाट्सएपमा फोन गरेर। हस्, जय मसीह।
उहाँले हाम्रो दुर्बलतालाई, रोगलाई उठाइ लानु भएको छ। वचनले भन्छ यो कुरा। परमेश्वरको वचनले भनिसके पछाडि अब यो एउटा प्रतिज्ञा, जस्तै भदौ 7 गते पोखरामा ठुलो हिलिङ क्रुसेड छ मैले भने कि भनेन भन्नुहोस् न, भने नि त। तर मेरो सिचुएसन कस्तो थियो भन्दा यो भदौ 7 गतेको मिटिङमा नभेटाउने जस्तो थियो, म आउँदिनँ जस्तो थियो। तर म प्रार्थनामा थिएँ, प्रभु त्यहाँ म पुग्नुपर्छ। म जस्ट अहिले भर्खरै मात्रै म चाहिँ आएको, आएर एकछिन त्यहाँ एकछिन यसो एकैछिन रेस्ट गरेर प्रार्थना गरेर त्यसपछि रेडी भएर म निस्किहालेको। आजको मिटिङ क्यान्सल भएर यो सिफ्ट हुन सक्थ्यो, तर मैले युट्युबमा जताततै बोलिदिइसकेँ। के बोलेँ? भदौ 7 गते हिलिङ क्रुसेड हुँदैछ पोखरामा, तपाईँ सबैजना आइसक्नुभयो, तयारी गरिसक्नुभयो। अब मैले क्यान्सल भयो भने तपाईँहरूलाई फेरि त झ्याउँछ नि त, हो कि होइन? मैले बोलेको कुरा मैले पुरा गर्न पर्छ भन्ने मेरो धारणा। भन्न खोजेको म एउटा जस्ट एउटा मान्छे हो। यदि मान्छे भएर त मैले मेरो बोली पुरा गर्नुपर्छ मैले भन्छु भने गन्तीको पुस्तकमा जाउँ एकचोटि फटाफट खोलिहालौँ। गन्तीको पुस्तक 23 अध्यायको हामी 19 पद एकजनाले पढ्नुहोस् त। गन्ती 23:19।
परमेश्वर ढाँट्नुहुन्न,
परमेश्वर ढाँट्नुहुन्न।
कारण उहाँ मानिस हुनुहुन्न। उहाँले मन बदल्नुहुन्न,
परमेश्वरले मन बदल्नुहुन्न, मैले पनि मन नबदले जस्तो।
कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न।
मान्छेले आफ्नो निर्णय बदल्न सक्छ, तर परमेश्वरले आफ्नो निर्णय बदल्नुहुन्न। उहाँ जे बोल्नुभयो त्यो कुरा पुरा गरेरै छोड्नुहुन्छ भनेको क्या। आमेन। नत्र भने परमेश्वर झुटो बोल्नुहुन्न भन्ने मात्रै हुन्छ नि त। परमेश्वर झुटो बोल्नुहुन्न कारण उहाँ मान्छेको सन्तान होइन भन्नुभयो क्या। परमेश्वरले आफ्नो निर्णय बदल्नुहुन्न कारण उहाँ मान्छेको सन्तान होइन अरे। मैले मेरो निर्णय बदल्न सक्थेँ, तर भदौ 7 गते मैले चाहिँ निर्णय बदलेको पनि हो। साउन 31 गते प्लान गरेको थिएँ मैले, एउटा दुईवटा भिडियोमा त मैले भनि पनि सकेको थिएँ। पछि त्यो भिडियो काटेर हामीले फेरि भदौ 7 भनेर फेरि फिक्स गरिदियौँ। तर यो मिटिङमा म आउँछु कि म आएँ। मैले भन्न खोजेको कुरा, मान्छेले आफ्नो निर्णय बदल्न सक्छ, तर जिउँदो परमेश्वरले आफ्नो निर्णय बदल्नुहुन्न अरे क्या। अगाडि पढ्नुहोस् त, अझ म क्लियर पढ्नुहोस् त अगाडि।
उहाँले भन्नुभएपछि के त्यो गर्नुहुन्न र?
उहाँले भनेपछि के त्यो कुरा गर्नुहुन्न र?
अथवा उहाँले प्रतिज्ञा गर्नुभएपछि के त्यो पुरा गर्नुहुन्न र?
उहाँले प्रतिज्ञा गरेपछि के त्यो प्रतिज्ञा पुरा गर्नुहुन्न र? वचनले के भन्छ? पहिलो पत्रुसको 24ले, उहाँकै चोटद्वारा तिमीहरू निको हुन्छौ। के भन्छ? निको हुन्छौ भन्छौ कि हुनेवाला छौ भन्छ कि भयो भन्छ? भयो। उहाँको कोर्राको चोटले हामी निको भएको हो भने बिमारी हाम्रो शरीरमा अब बस्न सक्दैन। कारण परमेश्वर झुटो बोल्नुहुन्न, उहाँ बोलेको कुरा पुरा गरेरै छोड्नुहुन्छ, उहाँले प्रतिज्ञा गरेपछि पुरा गरेरै छोड्नुहुन्छ। अब यहाँ लेखेको छ वचनमा के छ भन्दा, परमेश्वरको वचनमा लेखेको छ उहाँकै चोटद्वारा हामीहरू निको भयौँ। अब यो झुटो बोलेको कि सत्य बोलेको त? एउटा कुरा सुन्नुहोस्, यो बाइबल हो, यो चाहिँ बाइबल हो। तर परमेश्वरले आएर भन्नुभयो, दिलीप यो बाइबल होइन, यो बाइबल होइन, तर यो एउटा घर हो भने यो बाइबल मेरो हातबाट फुत्केर जान्छ, एउटा घर बन्न थाल्छ। बुझ्नुभयो? यो एउटा बाइबल हो, मैले भने बाइबल हो, तर परमेश्वरले भने यो बाइबल होइन, यो घर हो। परमेश्वरले यदि यसलाई घर भनिदिनु भयो भने नि यो बाइबल घर बन्न बाध्य हुन्छ। केही बुझ्दै हुनुहुन्छ मैले भनेको? भन्न खोजेको परमेश्वर झुटो बोल्नुहुन्न।
यो घर हो भन्दैन नि घर बन्न थाल्छ, त्यो सत्य हुन्छ क्या। आमेन। भनेपछि उहाँले आफ्नो वचनमा के भन्नुभयो? उहाँकै चोटद्वारा, यानि कि येशूकै चोटद्वारा तपाईँ र म निको भयौँ। प्रभु येशू मसीहको सामर्थ्य नाममा तपाईँ र म चङ्गाई भइसकेको छ आज येशूको नाममा। आमेन। तपाईँको र मेरो शरीर आज हिलिङ भइसकेको छ येशूको नाममा। सबैले भन्नुहोस् त, म चङ्गाई भइसकेको छु, मेरो शरीरमा कुनै बिमारी छैन, उहाँकै चोटद्वारा म निको भइसकेँ। आमेन। मैले भने र वचनले भने हो। तपाईँ रिपोर्ट गर्न जानुहुन्छ, रिपोर्टमा तपाईँको क्यान्सर देखियो, पल्टाउनुहोस् पहिलो पत्र 2:24, भन्नुहोस् लेखिएको छ शैतान उहाँकै चोटद्वारा तिमीहरू निको, यानि कि येशूकै चोटद्वारा म निको भएपछि चल भाग, येशूको नाममा त क्यान्सर रिपोर्टलाई रद्द गर्छु, किनभने यो रिपोर्ट डक्टरले चेक गरेको हो, ठिक छ, अब आफ्नो तपाईँको शरीरमा जे देख्यो त्यही भने हो। तर आत्मिक दुनियाँमा बाइबलले भन्छ, बाइबल पनि एउटा रिपोर्ट हो तपाईँको लागि, उहाँकै चोटद्वारा तिमीहरू निको भयो। अब कुन कुरामा विश्वास गर्ने तपाईँको हातमा छ। बाइबलले भन्छ 2 कोरिन्थी 5:7 हामी देखेको कुरामा होइन तर विश्वासमा चल्ने व्यक्ति हो। आमेन। अब देखेको रिपोर्टमा चाहिँ क्यान्सर, तर विश्वासले के भन्छ भन्दा उहाँकै चोटद्वारा तिमी निको भयो। अब कता विश्वास गर्ने हाम्रो हातमा छ। परमेश्वरको लेखिएको वचनमाथि जबसम्म हामीले विश्वास गर्दैनौँ तबसम्म हाम्रो जीवनमा काम हुन सकिरहेको हुँदैन। जस्तै तपाईँले हेर्नुभयो भने त्यो स्त्रीले देखि 12 वर्षदेखि रगत बगेको स्त्रीदेखि मान्छेहरू निको भइरहेछ, उसले सुनि। तपाईँले पनि के सुन्नुभयो भन्दा उहाँकै चोटद्वारा तिमीहरू निको भयो। ए, यसरी निको पार्न सक्नुहुन्छ? ओहो हो र, ए हो र, अन्धाको आँखा खोल्नुभयो, आमामामामामामामा, ए त्यो विधवाको त्यो छोरालाई पनि बिउजाउनु भयो, ओहो भनेपछि त मेरो यो 12 वर्षदेखि रगत भयो केही पनि होइन, उहाँको वस्त्र मात्रै छोयो भने पनि त्यसले म पनि निको हुन्छु भनेर उसले सोच्न थाल्यो। तपाईँले पनि अब आफ्नो माइन्डमा सोच्न पर्यो कि येशूको कोर्राको चोटले म निको भएको छु, किनभने लेखिएको छ। यति मात्रै होइन कि तपाईँले बाइबलमा हेर्नु भने हरेक कुरा रोमी 8:37 भन्छ हामी विजेताभन्दा बढ्दो गरेर चाहिँ, यसको मतलब के हो त? हार हाम्रो भाग हुँदै होइन। तपाईँ आर्थिकमा सङ्घर्ष गरिराख्नु भएको छ, येशूको गरिबीले म धनी भएको, 2 कोरिन्थी 8:9 भन्छ येशूको गरिबीले हामी धनी भयौँ। चान्सै छैन। वचनले भन्छ ए त निस्किता। वचनलाई अगाडि लिएर आएर प्रार्थनामा बढ्नु पर्यो। अब त 12 वर्षदेखिको रगत बगेको स्त्रीले के गरे? ओहो त्यसो भए उहाँको वस्त्र मात्रै छोयो भने पनि म निको हुन्छु भनेर विश्वास गरेर माइन्डमा सोची अनि अगाडि बढी। तपाईँ अब यो प्राय दाजुभाइहरूलाई थाहा हुन्छ, तर दिदीबहिनीहरूलाई क्लियरली थाहा, लगभग 1 महिना जति तपाईँको महिना मारिँदा ब्लिडिङ भयो भने कति कमजोर हुन्छ शरीर, उभिने अवस्थामा पनि रहनुहुन्न, हो कि होइन भन्नुहोस्? 12 वर्षदेखि कति गाह्रो भयो, पावर जिरो छ, तर येशूको वस्त्र छोयो भने निको हुन्छु भन्ने थाहा। अब येशू आएर मलाई निको पारे हुन्थ्यो नि भनेर घरै बस भने कहिले हो कहिले हो, अब येशू आउने हो कि होइन त्यो पनि थाहा छैन। तर यदि म येशू कहाँ गएर पछाडिबाट वस्त्र मात्रै छोयो भने पनि म निको भएँ, उसको विश्वास। त्यसपछि ऊ के गर्यो? टक्क घरबाट हिँड्यो अनि हिँड्न थाल्यो। त्यहाँ तपाईँको भिड ठेलम ठेला थियो, यति भिड थियो, यति भिड थियो, छुन पनि गाह्रो थियो प्रभुलाई। तर पनि ऊ झुकेर मुनि मुनि मुनिबाट छिरेर कतिजनाले कुल्चे होलान्, कतिजनाले खुट्टाले हाने होलान्, कतिजनाले चाहिँ के के गरे होलान्, तर पनि उसलाई चाहिँ गाह्रो हुँदाको अवस्थामा पनि ऊ निरन्तर अगाडि बढ्ने काम गरिरह्यो। आज हामी के गर्छौँ भन्दा, हो मलाई चङ्गाइ चाहियो, छुटकारा चाहियो, म पनि अब अगाडि बढ्छु। पास्टर बाले भन्नुभएको छ बिहान उठ्ने बित्तिकै 100 फेर येशूको कोराको चोट घोषणा गर, तिमी म पुचारमा शिर हो, म विजेताभन्दा बढ्दो गरेको छु, येशूको गरिबीले म धनी भएको छु भनेर बिहान उठेर घोषणा गर, दर्शन देखा, त्यसपछि हेर तिम्रो जीवनमा काम हुन्छ भन्नुभएको छ। भन्न थाल्छ 1 महिना, 2 महिना, 3 महिना, 6 महिना गऱ्यो, कुनै पनि रिजल्ट देखेन भने ए यस्तै रहेछ। यदि 12 वर्षदेखि रगत बगेको स्त्री बाटा जाँदा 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 ए धेरै टाढा रहेछ, येशू त हिँडेको हिँडै हिँडेको हिँडै, म यहाँ रगत बगेर हिँड्न सकेन, येशू हिँडेको हिँडै अगाडि बढेको बढे, ठ्याक्कै जान्न येशू न येशू, कमसेकम बुझ्न त पर्छ, 12 वर्षदेखि रगत बगेर आएको छु यार भन्न सक्थ्यो। तर पनि ऊ अगाडि बढेको बढे बढेको बढे, अगाडि बढ्यो ठ्याक्क अब चाहिँ येशूलाई देखे, तर भिड थियो हेर्नुहोस्, फेरि अगाडि भिड छ, भिड भए पनि म मुनि मुनिबाट घुस्छु, अनि सबैको त टाङ कता कता हुन्छ, ट्याक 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 यसरी भित्रभित्र घुस्नु थाल्यो। कति मान्छेले हात कुल्चे होलान्, कतिले मुखा हाने होलान् है, कतिले चाहिँ खुट्टा कुल्चे होलान्, गाह्रो भयो होला। तर पनि ऊ पछि हटेन, अगाडि बढेको बढे बढेको बढे बढेको बढे बढेको बढे, जबसम्म येशूको वस्त्र छुन्न म निको हुन्न, म छोड्दिनँ भनेर अगाडि बढेको बढे बढेको बढे बढेको बढे। आमेन। जब अगाडि बढेर येशूको वस्त्र पछाडिबाट मात्रै छोयो नि, उत्तिखेरै चङ्गाइ भयो क्या। जब तपाईँ प्रार्थनामा अगाडि बढेको बढे, बाधा आएको छ, समस्या आएको छ, हेर्दै नहेरिकन अगाडि बढेको बढे बढेको बढे बढेको बढे गर्न थाल्यो भने प्रभु येशूले तपाईँलाई छुनुहुनेछ। सेम गवाई तपाईँको आउनेछ येशू मसीहको सामर्थ्य नाममा। आमेन। तपाईँहरू खाली हात आउनुहुनेछ आजदेखि येशू मसीहको सामर्थ्य नाममा। आशिषको नदी बगेर आउनेछ येशू मसीहको सामर्थ्य नाममा। हालेलुया। तर अगाडि बढ्न छोड्न भएन। बाटोको छेउमा दुईटा अन्ध भिखारीले भिख मागिरहेको थिए। मत्ती 20 अध्यायको 29 देखि 34 हामी पढ्यो भने भेटाउँछौँ। ए दाउदको पुत्र, हामी माथि दया गर्नुहोस् भनेर कराइराखेको थियो। भिडले भन्यो, ए चुप लाग, पट पट बचोस् बढी, चुप लाग भनेर त्यहाँनिर थर्काउने काम गरे। अन्ध भिखारीहरू यसो सोचे, ओहो ध्यान दिनुहोस् है, अन्ध भिखारीहरूले यो पनि सोच्न सक्थे, यिनीहरूले चुप बनेका छन्, हेर चुप लागेन लपेटा लाउन सक्छन्, उस्तै परी मार्न पनि सक्छन्। अब हामी देख्दैनन्, आएर ढुङ्गाले हानिदिने, कहाँ जाने हामी? पहिलो कुरा। दोस्रो कुरा, अहिले हामी यहाँ दाउदको पुत्र भन्दै कराएका छौँ, यत्रो भिडमा येशूले सुन्नु भएन, अब यहाँबाट हिँडिदिनु भयो भने भुल्दै भिख माग्यो भने यिनीहरूले भिख पनि दिँदैन फेरि हामीलाई, के मागेर खाने? ओहो टेन्सन हुन्छ, चुप्ला चुप्ला। पढाउन एकचोटि 20 अध्यायको मत्ती 29 देखि 34 पद हेर्नुहोस् है, त्यहाँनिर के छ। भेटाउनले पढिदिनुहोस् त, 29 देखि 34।
उहाँहरू यरीहोबाट जाँदै गर्नुहुँदा एउटा ठुलो भिड उहाँको पछि लाग्यो। बाटोको छेउमा बसिरहेका दुईजना अन्धाहरूले येशू त्यो बाटो जाँदै हुनुहुन्छ भन्ने सुनेर यसो भनी चिच्याए, हे प्रभु, दाउदको पुत्र, हामी माथि दया
हे प्रभु, हामी माथि दया गर्नुहोस्।
भिडले तिनीहरूलाई चुप लाग भनी हप्कायो।
भिडले चुप लाग भनी हप्कायो अरे। ल हेर्नुहोस्, अब यो भिडको कुरा मानेन भने भोलि चाहिँ भिख दिएन भने बर्बाद हुन्छ। अहिले यसो गएपछि हामीलाई पिट्यो भने बर्बाद हुन्छ, पिटे खाइन्छ कि फेरि मार्ने हो कि मार्ने पो हुन् कि फेरि, बो हो बो बो चुप्ला चुप्ला भनेर दुईवटा अन्ध भिखारी चुप लागेनन्। के गरेछन् पढ्नुहोस् त।
तर तिनीहरू यसो भन्दै झन् साह्रो कराए,
ओहो, तिनीहरू यसो भन्दै झन् साह्रो कराए रे।
हे प्रभु, दाउदको पुत्र, हामी माथि दया गर्नु।
ए प्रभु दाउदको पुत्र, हामी माथि दया गर्नुहोस् भनेर झन् साह्रो कराए अरे।
तब येशू अडिनुभयो
तब येशू अडिनुभयो।
र तिनीहरूलाई बोलाएर भन्नुभयो, तिमीहरू
सुन्नुहोस्, तपाईँ बिहान उठेर जब घोषणा गर्न थाल्नुहुन्छ परमेश्वरको वचनलाई, क्यान्सर देख्नुभयो, ए शैतान लेखिएको छ, यहाँ जा, यहाँ बस, बाइबल पद खोल्नु, भजन सङ्ग्रह 91 अध्याय खोल्नु, 16 पद खोल्नुहोस्, लेखिएको छ म तँलाई लामो आयु दिएर सन्तुष्ट पार्नेछु र उद्धारको दर्शन दिनेछु। देखिस्, लामो आयु दिएर सन्तुष्ट पार्नुहुन्छ अरे। त शैतान तेरो बिमारी पोको पुत्रो बोकेर गइहाल अहिले, फायर भनेर भन्नुपर्छ येशूको नाममा। आमेन। जब यसरी भन्न थाल्छ शैतान डराउँछ, आज भोलि पर्सि निको पर्सि लगातार जबसम्म येशूले तपाईँको प्रार्थना सुन्नुहुन्न, तपाईँ घोषणा गरेको गरे परमेश्वरको वचन अगाडि लिएर आएर पल्टाएर प्रार्थना गरेको गरे गर्नुपर्छ। पल्टाएरै गर्ने खोइ, म त्यही गर्छु प्रभुलाई। मैले गरेँ भने, मैले प्रार्थना गरेँ भने घुँडा टेकेर प्रभु भनेर गर्दिनँ म। घुँडा टेकेर रुने मात्रै होइन हाम्रो काम। प्रभु यहाँ आउनु, यहाँ बस्नु त, तपाईँले के भन्नुभयो अरे वचनमा याद दिला? ल हेर्नुहोस्, लेखिएको छ तपाईँको आशिषले धन सम्पत्ति आउँछ, हितोपदेशको 22। ल हेर्नु, पल्टाएर देखाइन्छ, मोबाइलमा खोलेर ल हेर्नु, यसरी देखाइन्छ। ल हेर्नु के छ यहाँ, हितोपदेश 10:22, परमप्रभुको आशिषले धन सम्पत्ति आउँछ, त्यो माथि दुःख थप्नु। खै त आएको, आउनु पर्यो नि त प्रभु। बोलेको प्रभुसँग, याद दिलाएको परमेश्वरलाई। यहाँ अन्ध भिखारीहरू भिख मागिरहेछन्, ऐ चुप लाग चुप लाग भनेर हप्काउँदा के गरे? मारे मार्लान्, काटे काट्लान्, जेसुकै गर्लान्, भोलिदेखि भिख दिए देलान्, नदिए नदेलान्। कडा केटो कडा, दुईजना मिलेर ए दाउदको पुत्र आमा दया, झन् साह्रो कराउन थाले। जब तपाईँको जीवनमा तपाईँ घोषणा गर्दै गर्दा, प्रार्थना गर्दै गर्दा तपाईँको जीवनमा समस्या आउँछ नि, प्रार्थनालाई झन् बढी बढाइदिनुहोस् येशूको नाममा। झन् बढी घोषणा गर्न थाल्नुहोस्, झन् बढी उपवास बस्न थाल्नुहोस्। येशू अडिन बाध्य हुनुहुन्छ तपाईँको प्रार्थना सुनेर। आमेन। अगाडि तपाईँ बढेको बढे गरेको देखेर, तपाईँको प्रार्थना देखेर, तपाईँको उपवास देखेर येशू अडिन बाध्य हुनुहुन्छ। म जब प्रेयर्समा थिएँ, ल प्रभु म 6 महिना उपवास, प्रभुले 1 वर्ष हुन्छ म तयार छु, 1 वर्षमा उपवास बस्छु। जब मेरो 2 महिना 3 महिना कट्यो नि, म घुँडा टेकेर प्रार्थना गर्दै थिएँ, बसेर प्रार्थना गर्दै थिएँ, त्यही बेला प्रभुले अचानक मलाई आवाज दिनुभयो, उठ जा अङ्कुर निर्ला मिनिस्ट्रीमा। ए के हो यस्तो? फेरि प्रार्थना गरेँ, प्रभु तपाईँ हो, अँ जा। अरे लाखौँजना हुन्छन् त्यहाँ, लाखौँजना, मेरो त चान्सै छैन, पत्ता कट। तर प्रभुको आत्माले होइन जा। किन? कारण के भन्दा प्रार्थनामा अगाडि बढेर, उपवासमा अगाडि बढेर, घोषणामा अगाडि बढेर विशेष निगाहमा माथि आउन थाल्यो। तपाईँले त्यो बेला हेर्नुभयो भने राजेश हामीसँग थिए, एक कल फोन पनि गरेको नि मैले मिनिस्ट्रीमा, केही चिनजान कसैको केही होइन, जस प्रभुको आवाज सुनेर हिँड्ने हो। गयौँ, भेट्यौँ, आयौँ। ल हेर्नुहोस्, अहिले लास्ट टाइम त अब हामी भेटिसके पछाडि त 6 महिना अगाडि भेटिसकेपछि त अब अहिले भेट्न त सजिलै भयो। जान्छ कि प्रभुजीले चिनी पनि हाल्नु, अँ ल ठिक छ छोरो, ल अब अहिले होइन बिहिबारतिर टक्क बिहिबारतिर भेट्यौँ, प्रार्थना गऱ्यौँ, भेटघाट भयो, आयौँ। ल हेर्नुहोस्, साथमा हाम्रो बुटोलको पास्टर हेमन पनि कतिजना चिन्नुहुन्छ होला बुटोल, उहाँलाई पनि भेटेर कुराकानी भयो। अनि ल ठिक छ म पोखरा आउँछु है भन्नुभयो, त्यो हुनुहुन्थ्यो, हुन्छ हुन्छ आउनुहोस्, त्यस कुराकानी भयो हाम्रो। मैले भन्न खोजेको ठुलो ठुलो पास्टर्सहरूसँग, हाम्रो केशव आचार्य तपाईँहरूले चिन्नुहुन्छ होला, उहाँसँग झन् पहिल्यैदेखि हो, तल बाबासँग त हाम्रो पहिल्यैदेखि ल्यायो। मैले भन्न खोजेको कुरा परमेश्वरले विशेष निगाह गर्नुहुन्छ कहिले? जब तपाईँ अगाडि बढ्न थाल्नुहुन्छ, तपाईँको जीवन सेम रहन दिनुहुन्न, बदल्न थाल्नुहुन्छ परमेश्वरले। अब यहाँनिर दुईवटा अन्त भिखारी झन् साह्रो तपाईँको जीवनमा समस्या आउँदा झन् बढी कराउनु पर्ने रहेछ, झन् बढी प्रार्थना गर्नुपर्ने रहेछ। ए भएन खै मैलाई रहेछ क्या यस्तो होइन, तर झन् बढी घोषणा। एउटा रोगी कसरी निको हुन सक्छ, एउटा समस्याबाट हामी कसरी निस्किन सक्छौँ? हाम्रो जीवनमा समस्या, बाधा, अडचन, दुःख, कष्ट आउँदा पनि झन् बढी प्रार्थनामा बढेर, झन् बढी उपवासमा बढेर, झन् बढी पहिला 100 चोटि अब 200 चोटि गर्नुहोस्। यति घोषणा गर्नुहोस्, यति घोषणा गर्नुहोस् कि शैतानै हैरान परोस् क्या, जति गरे पनि सकिएन, सकिएन। जस्तै तपाईँको छोराछोरीहरूले तपाईँसँग केही माग्यो भने तपाईँले दिनुहुन्न, चुप। तर बिहान पनि त्यही भनेको छ, दिउँसो पनि त्यही भनेको छ, बेलुका पनि त्यही भनेको छ, हैरान बनाएको छ, भनेको भने भनेको भने म भातै खान्न भनेर भातै नखाई बस्दिने 2-4 दिनसम्म। त्यस्तो भयो भने तपाईँले बाध्यताले पनि लिइदिनुहुन्छ। सानोमा मैले पनि रिमोट कन्ट्रोल कार मागेको चाहियो भनेर दिएनन् बा आमाले।
रिमोट कन्ट्रोल चाहियो, रिमोट कन्ट्रोल चाहियो भनेर म र मेरो बहिनी एकोहोरो उफ्रेको उफ्रे, त्यो दिन भातै खाइएन। ए हैरानी बनायो, ल हिँड भनेर बेलुका गएर रिमोट कन्ट्रोल कार दुईजनालाई किनिदिए क्या। आमेन। यदि हामी मनुष्य भएर त, त्यही प्रब्लम हुनु नि त, तिमी यदि दुष्ट मानिस भएर त आफ्नो छोराले रोटी माग्दा रोटी दिन्छौ भने, माछा माग्दा माछा दिन्छौ भने तिम्रो स्वर्गीय पिताले झन् कति बढी गरेर दिनु होला अरे क्या। तपाईँलाई समस्या बाधा अडचन किन आउँछ थाहा? तपाईँले प्रार्थना गर्दा शैतानलाई पोलेर हो क्या। तपाईँले प्रार्थना गरेर घोषणा गर्दा अब त्यो कुरा पाउनुहुन्छ भन्ने कुरा शैतानलाई भइसकेको भएर पो तपाईँको जीवनमा समस्या ल्यायो, बाधा ल्यायो, अडचन ल्यायो, ताकि तपाईँ प्रार्थनामा रोकियोस्, तपाईँ अगाडि नबढोस्, तपाईँको त्यहीँको त्यहीँ अडेर भए यस्तै रहेछ भनेर ब्याक जाओस् भनेर शैतानले गरेको हो नि त। अब अयुबको जीवनमा हेर्नुभयो भने पहिले के गर्यो शैतानले? सबै गाई बाख्रा भेडाहरूदेखि लिएर छोराछोरी सबैलाई मारिदियो, समस्या ल्यायो। अयुब पछि हटे? हटेन। फेरि अयुबकै शरीरमा विभिन्न किसिमका बिमारी हालेर समस्या बाधा अडचन खडा गरिदियो। हटे पछाडि हटेनन्, पाप भन्ने कुरा गर्दै गरेनन् परमेश्वरको नजरमा, अगाडि बढ्ने काम मात्रै गरे। भनेपछि बाधा अडचन कसले ल्याउँदो रहेछ त? शैतानले। अयुब भनोस्, अयुबले आफ्नो मुखबाट सरापोस्, तपाईँले चाहिँ परमेश्वरलाई सरापोस्, तपाईँले चाहिँ परमेश्वरलाई छोडिदियोस्, ब्याक होस् भनेर शैतानले खेलेको प्लानिङ हो मेरो प्रियहरू। तर यदि तपाईँ समस्यामा पनि अडिराख्नु भएको छ, तपाईँको बिमारी तपाईँको शरीरमा आउँदा पनि तपाईँ झन् बढी प्रार्थनामा र आराधनामा अगाडि बढेर उपवासमा अगाडि बढ्दै जानुभएको छ भने तपाईँको जीवन आजदेखि बदलिन थाल्छ येशू मसीहको सामर्थ्य नाममा। आमेन। तपाईँ चट्टानमाथि खडा हुनेछ आज येशू मसीहको सामर्थ्य नाममा। विजय तपाईँलाई चुम्नेछ येशू मसीहको सामर्थ्य नाममा। आशिष तपाईँको खुट्टा मुनि हुनेछ येशू मसीहको सामर्थ्य नाममा। चङ्गाई तपाईँको खुट्टा मुनि हुनेछ येशू मसीहको सामर्थ्य नाममा। आमेन। तपाईँको आशिष तपाईँको। हालेलुया। कुरो बुझ्दै हुनुहुन्छ? हेर्नुहोस्, तपाईँ अगाडि बढ्न जरुरी छ यसको मतलब, किनभने परमेश्वरले वचनमा लेखेर फिक्स गरिदिनु भयो, चङ्गाई तपाईँकै हो। जस्तै एउटा बुढाबुढी विवाह गरे, विवाह गरेर अब इन्डिया जान पर्यो अथवा कतै जान पर्यो भने जान दिन्छ बुढाबुढीलाई? दिन्छ कि दिन्न भन्नुहोस् त? हजुर, दिँदैन। के खोज्छ? प्रुफ। लिखित रूपमा उसलाई प्रुफ चाहियो क्या। त्यो लिखित रूपमा लेखेको प्रुफ उसले देखेपछि बल्ल के गर्छ? अँ ठिक छ जानुहोस्। तर हामी दुईटा बुढाबुढी हो भनेर पताउँछ? पताउँदैनन्, ल जेल दिन्छन्। तर यदि प्रुफ छ भने मजाले जान पाउँछ, केही पनि गर्दैन, मजाले जान पाउनुहुन्छ। तपाईँ बिमारी अवस्थामा हुनुहुन्छ, शैतानलाई प्रुफ देखाउनुहोस्। पहिलो पत्रुस 2:24 लिखित रूपमा प्रुफ हो, उहाँको चोटद्वारा तपाईँ निको हुनुभयो भनेर। तपाईँ आर्थिकमा सङ्घर्ष गरिराख्नु भएको छ, हितोपदेश 10:22 देखाउनुहोस्, लिखित रूपमा तपाईँको लागि प्रुफ हो, परमप्रभुको आशिषले धन सम्पत्ति आउँछ। तपाईँ ऋणमा हुनुहुन्छ, व्यवस्था 15:6, 7, 8 शैतानलाई 5, 6, 7 देखाउनुहोस्, लिखित रूपमा तपाईँको प्रुफ हो कि तिमीहरू ऋण लिने छैन तर तिमीहरू धेरै जातिकालाई ऋण दिनेछौ, यानि कि तपाईँ अब ऋणमा हुनुहुन्न। तपाईँको जीवनमा आशिष आइरहेको छैन, उत्पत्तिको पुस्तक 12 अध्यायको 2 पद देखाउनु तपाईँ आशिषको मूल हो भनेर प्रुफ देखाउनु शैतानलाई। लास्ट कुरा भनेर म सक्छु, सुन्नुहोस्, तपाईँले आजदेखि एउटा कुरामा विश्वास गर्न चाहिँ पर्छ। एउटा कुरा म सोध्छु, जवाब दिनु है त। कतिजनाले विश्वास गर्नुहुन्छ तपाईँहरूको पाप प्रभु येशू ख्रीष्ट क्रुसमा गएर मर्नाले क्षमा भयो? यदि विश्वास गर्नुहुन्छ नि यस भन्नुहुन्छ त। विश्वास गर्नुहुन्छ? सुन्नुहोस् अब, अहिले तपाईँ पापी हुनुहुन्छ कि धर्मी हुनुहुन्छ त? हजुर सुनिनँ मैले। धर्मी? कसले भने तपाईँ धर्मी हुनुहुन्छ? हँ? कसले भने धर्मी हुनुहुन्छ भनेर? कसले भने अरे?
हाँ
येशूको रगतले येशूको कोराको चोटले हामी धनी भयौँ।
हो, परमेश्वरको वचनले भन्छ हामी धर्मी हो क्या। आमेन। अब येशू ख्रीष्ट क्रुसमा गएर तपाईँको लागि रगत बगाएको देख्नुभयो? देख्नुभयो रगत बगाएको? तर त्यो रगतद्वारा मेरो पाप क्षमा भयो विश्वास गर्नुहुन्छ नि? जुन दिन तपाईँको लागि येशू क्रुसमा मर्नुभयो नि, त्यही दिन 39 कोर्रा पनि खानुभएको थियो, याद गर्नुहोस्। त्यही दिन बेइज्जत पनि सहनुभएको थियो, याद गर्नुहोस्। यस संसारमा जन्मिने बेला गरिब भएर जन्मिनु भयो, याद गर्नुहोस्। तपाईँको जीवनको लागि एउटा कुरा पनि बाँकी नराखिकन हरेक कुराको लागि येशू ख्रीष्टले मूल्य चुकाइदिइसक्नु भएको छ क्या। तपाईँको गरिबीको लागि आफू गरिब भएर मूल्य चुकाउनु भयो, तपाईँको इज्जतको लागि आफू बेइज्जत भएर मूल्य चुकाउनु भयो, तपाईँको चङ्गाइको लागि आफूले कोर्रा खाएर मूल्य चुकाउनु भयो, तपाईँको पाप क्षमा हुनको लागि आफ्नो रगत बगाएर मूल्य चुकाउनु भयो, तपाईँलाई जीवन दिनको लागि आफू मरेर मूल्य चुकाउनु भयो। ल हेर्नु, सबै कुराको मूल्य चुकिसकेको छ। यसको मतलब बिल पेमेन्ट भइसकेको छ। हामी गयौँ एउटा होटलमा, यहाँ अब कतै अब मलबासुनियामा चाउमिन मोमो के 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 अर्डर गऱ्यौँ, पहिल्यै पैसा तिर्नुपर्छ भने ल ल ल भनेर पैसा तिर्यौँ हामीले। अनि अर्डर लिन आयो, के चाहियो तपाईँलाई? यस्तो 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 चाहियो, बिल प्लिज। ला बिल देखाइदिएको, किचनमा गयो, सब सामान लिएर हामीलाई दियो। कारण के भन्दा बिल मैले पेमेन्ट गरिसकेको थिएँ, त्यही बिल ल्याएर ला भनेर देखाइदिएँ उसलाई। अनि उसले चाहिँ के गर्यो, त्यहाँ के के लेखेको थियो सबै खानेकुरा, अब चिसो हुन्छ कि चाउमिन हुन्छ कि मोमो हुन्छ कि के के अर्डर गरेका थियौँ सब ल्याएर चाहिँ हामीलाई भनौँ न वेटर ल्याएर दिनुभयो। किन दिनुभयो हामीलाई? किनभने बिल हामीले पेमेन्ट गरिसकेका थियौँ, अनि त्यो बिलमा लेखेको कुरा हामीले पायौँ। आमेन। त्यस्तै जस्तो अहिलेभन्दा 2000 वर्ष अगाडि नै परमेश्वरले तपाईँको लागि बिल चुकाइसक्नु भएको छ येशूको नाममा। आमेन। हरेक कुराको लागि आफ्नो वचनमा बिल चुकाइसक्नु भएको छ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको जीवन कसरी सेम रहन्छ आफै भन्नुहोस् न। अब आजदेखि विश्वास गर्नुहुन्छ भने पद पल्टाउने, शैतानलाई देखाउने, ल हेर भनेर निस्कि त गेट आउट होस् भन्ने। किनभने लुका 10:19 भन्छ, सर्प र बिच्छू र पैताला मुनि कुल्चिने अधिकार दिएको छु, शत्रुको कुनै पनि शक्ति तिमीमाथि हानि हुने छैन, शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु। आमेन। पहिला लुका 10:19 पल्टाउनुहोस्, शैतानलाई खुट्टामुनि कुल्चिनुहोस्, चल भाग आयुष भने खबरदार फेरि भन्नुहोस्। त्यसपछि आफ्नो जीवनमा के घटी कमी छ त्यो ल्याउने। अब चङ्गाई चाहिएको छ, पहिलो पत्रुस 2:24, यशैया 53:5। सफलता चाहिएको छ, पहिलो शमूएल 18:14 ल्याउनुहोस्। भन्नुहोस्, प्रभु दाउदसँग तपाईँको आत्मा थियो र दाउद हर काममा सफल हुन्थे। आज पवित्र आत्मा तपाईँ मसँग हुनुहुन्छ, म किन असफल हुन्छु र? म पनि आजदेखि हर काममा सफल हुन्छु भन्ने हो। रोमी 8:37 भन्छ, म विजेताभन्दा बढ्दो गरेको छु, कहाँ हार मेरो भाग हो र? एक एक कुराको लागि मूल्य चुकाइएको छ भनेर परमेश्वरको वचन अगाडि ल्याउने, घोषणा गर्ने। समस्या आयो, बाधा अडचन आयो, तपाईँलाई रोक्न खोज्यो, झन् बढी प्रार्थनालाई बढाइदिने, झन् बढी घोषणालाई बढाइदिने, अनि तपाईँको जीवनमा येशू अडिन बाध्य हुनुहुन्छ। तपाईँले हेर्नुभयो भने दुईवटा अन्ध बेकारलाई के गर्नुहुन्छ पछि हात राखेर टिठाएर, हात राखेर उनीहरूको आँखामा हात राखेर देख्ने भइजाऊ भन्नुभयो, उनीहरू देख्ने भए। तपाईँको प्रार्थनाले, तपाईँको घोषणाले, तपाईँको विश्वासले तपाईँको जीवन आजदेखि बदल्ने छ येशूको नाममा। आमेन। सबैले भन्नुहोस् त, मेरो जीवनमा शैतान तेरो त कामै नरहेछ, त त मेरो खुट्टाको धुलो होस्। सबैजना हाँस्नु नै एकचोटि, ए शैतान है। एकचोटि हाम्रो घरमा आउनुभएको थियो क्या, दुष्ट आत्मा आयो, प्रकट भयो, यसलाई त म मार्छु मार्छु मार्छु, सक्छस् मार्न? होइन भन्न, मार्न सक्छस्? सक्छौ भने पहिला मजाले हाँसिदियौँ हामी। अब भन्न सक्छस्? मर्ने भए त मारिसक्थेँ नि। अरे ल हेर्नुहोस्, तँलाई मलाई के, मलाई शैतानले तँलाई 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 त तँलाई त अनि मैले भने ठिकै छ, मलाई तँलाई तँलाई भनिस्, मलाई के गर्न सक्छ? सक्ने भए त भइहाल्थ्यो नि, नसक्ने भएर त हो भन्दै थियो। ल मलाई छोड, मेरो परिवारलाई सक्छस्? सक्दिनँ अरे। ल मेरो परिवारलाई पनि सक्दैन अरे। कारण के? लेखिएको छ परमप्रभु हाम्रो ढाल र पर्खाल हुनुहुन्छ, उहाँले हाम्रो सबै मार्गमा स्वर्गदूतहरू खटाउनु भएको छ, हाम्रो खुट्टा ढुङ्गामा ठोकिने छैन येशू मसीहको सामर्थ्य नाममा। हाम्रो नजिक, घरको नजिक पनि कुनै विपत्ति आउने छैन येशू मसीहको सामर्थ्य नाममा। आमेन। त्यही भएर घोषणा गर्छु नि मैले 91 अध्यायबाट। बिहान उठ्ने बित्तिकै मेरो र पास्टर आमाको पहिला आराधना हुन्छ, ल 1 घन्टा बिहान राति बनाऊ, राति 2 बजीतिर, राति 2-3 बजी उठेर, म त राति नै उठ्छु, 1 बजी उठेर पहिले मेरो पर्सनल प्रार्थना भ्याउँछु, फेरि पास्टर आमालाई उठाउँछु, अनि गएर हाम्रो 1 घन्टा पहिला हाम्रो आराधना हुन्छ, फेरि वचन आधा आधा घन्टा, बाइबल आधा घन्टा अर्को बुक गरेर हामी 1 घन्टा पढ्छौँ। त्यसपछि मण्डली प्रायः सबैको लागि प्रार्थना गरेर घोषणा गर्छौँ, अनि 91 अध्यायलाई घोषणा गर्छौँ, अनि बल्ल सुत्ने। फेरि तपाईँहरू उठ्ने बेला हाम्रो गुड नाइट सुरु हुन्छ। परमेश्वरले एउटा वचन दिनुभएको थियो क्या, प्रेरित 19:11-12, तेरो जीवनबाट म असाधारण आश्चर्यका कामहरू गर्नेछु, तेरो शरीरमा रुमाल अथवा पछ्यौरा छुवाएर लर दुष्ट आत्मामाथि अथवा रोगमाथि हाल्दा पनि दुष्ट आत्मा भाग्नेछ, रोग निको हुँदैछ। आज त्यो वचन पुरा हुनेछ येशू मसीहको सामर्थ्य नाममा। आमेन। किनभने लेखिएको छ सारा पृथ्वी बिति जाला तर उहाँको वचन बित्ने छैन। हालेलुया। त्यो वचन आज पुरा हुन्छ। तयार हुनुहुन्छ? तपाईँहरूको जीवनमा आज परमेश्वरको ठुलो काम हुन्छ। तयार हुनुहुन्छ?
धन्यवाद छ तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नु। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ वाट्सएप नम्बर हो, तपाईँले यसमा सम्पर्क गरेर आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ। जुम मिटिङ भइरहेछ, भिडियो कलमा तपाईँले आफ्नो लागि प्रार्थना गराउन इच्छा छ मसँग भने तपाईँले प्रार्थना गराउन सक्नुहुन्छ। अनि वाट्सएपमा रिप्लाई पास्टर आमाले गर्नुहुन्छ, अथवा चाहिँ प्रेयर टिमसँग फोन भइरहेको हुन्छ, प्रेयर टिमले पनि फोन कतिपय उठाएर तपाईँलाई प्रार्थना गरिदिनुहुन्छ, तपाईँले आफ्नो विषय राख्न सक्नुहुन्छ। अनि यदि तपाईँ अभिषेकसँग कनेक्सनमा भएर अनि तपाईँ चाहिँ हामीसँग जोडिएर यदि तपाईँ प्रार्थनामा आउन चाहनुहुन्छ, पार्टनरसिप लिन चाहन्छ भने पनि तपाईँ यसैमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। म आफै तपाईँको लागि प्रार्थना गरिदिनेछु अनि हाम्रो टिमबाट तपाईँलाई फलो पनि हुन्छ। किनभने जबसम्म तपाईँको जीवनबाट समस्या जाँदैन, हल हुँदैन नि, यो भनेको शैतानको काम हो। यसलाई तोड्नलाई अभिषेक चाहिँ चाहिएकै हुन्छ। त्यही कारणले तपाईँ अभिषेक जनसँग कनेक्सन हुन सक्नुहुन्छ। अनि पोखरामा हाम्रो चर्चको लागि पनि तपाईँले सहायता गर्न सक्नुहुन्छ। आफ्नो बिउ दशंश भेटी प्रभुको राज्यको लागि पठाएर तपाईँले चाहिँ प्रभुको भवनको लागि पठाएर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। किनभने वचनले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यही कारणले हामी हृदय खोलौँ प्रभुको राज्यको लागि भनेर तपाईँले हृदय खोलेर परमेश्वरको भवनको लागि, राज्यको लागि भनेर सहायता गर्न सक्नुहुन्छ। यो नम्बरमा हामीलाई सम्पर्क गरेर आफ्नो विषयहरू पनि तपाईँले पढाउन सक्नुहुन्छ। म तपाईँको लागि प्रार्थना गर्नेछु। अनि तपाईँले आफ्नो यदि पर्सनल्ली तपाईँको केही विषय छ, तपाईँको केस गम्भीर छ भने म आफै पनि ह्यान्डल गर्नेछु। हप्तामा एक दिन कुनै बार मैले फिक्स गरिदिन्छु, त्यसमा चाहिँ अनि तपाईँहरूको लागि हामी प्रार्थना गर्छौँ है। म आफै पनि तपाईँको लागि त्यहाँ प्रेजेन्ट भएर प्रार्थना गरेर आउँछु। अनि शनिबार तपाईँ चर्चमा आउन सक्नुहुन्छ, पोखरा न्यु रोडमा अहिले हाम्रो चर्च छ, तपाईँ आउनु इच्छा छ भने त्यहाँ आउन सक्नुहुन्छ। तपाईँ आएर आफ्नो लागि प्रार्थना विषय राखेर प्रार्थना गराउन सक्नुहुन्छ।